के को टासी दिले मेरो बारे के वडा अध्यक्ष छ, के यो कुरा गरेको हँ?
होइन हौ त्यसो होइन, तपाईँ आवेशमा नआउनुहोस् न, आवेशमा नआउनुहोस् न, आवेशमा नआउनुहोस् न, आवेशमा नआउनुहोस् न।
चाहिँदो नचाहिँदो मेरो बदनाम गरेको हुन्छ। अब मेरोदेखि एमदेखि मैले सुन्न नपरोस्, मेरोदेखि मेरो बारे सुन्न नपरोस्।
ए बाबा तपाईँ सुन्नुहोस् त, सर एउटा कुरा, एउटा सुन्नुहोस् त, मैले त तपाईँलाई कति धेरै प्रार्थना गरिरहेको छु, मैले तपाईँको वडा अध्यक्ष नै म चिन्दिनँ, म पहिलो कुरो बुझ्नुभयो?
कुरो बुझ्यो? कुरो बुझ्यो? कुरै ख्याल गर, ख्याल गर, ख्याल गर। मेरो बारे यस्तो चर्चा गऱ्यो भने वडा अध्यक्ष जाऊ, जाऊ, जाऊ।
रहेछ यार, ठट् मैले अब त्यो उसको नाम मैले वाडा किन चिनेको छ न को चिनेको छ, तर जे होस् अब मैले येशूको नाममा चाहिँ मैले उसलाई क्षमा दिनैपर्छ, माया अझै मैले माया गर्नुपर्छ। भन त अब येशू ख्रिस्ट पनि साँच्चै भन्यो भने त उहाँ त एकदम निर्दोषी हो, तर पनि संसारमा दोषी ठहराएरै पिटे मारे। अनि म त अब के नै हो र को नै हो र होइन, ठिकै पनि हो, तर म जस उसलाई मैले क्षमा दिनुपर्छ। उता
मलाई माफ गर्नुहोला, मैले मेरो गल्तीप्रति तपाईँले मलाई क्षमा दिनुहुन्छ।
होइन ल ठिकै छ विशेष सर, अब त्यो क्षमासम्म केही होइन। अब तपाईँको घाउ चाहिँ अब जस ठुलै छ, बरु हामी हस्पिटलतिर चाहिँ गएर म तपाईँलाई यो हस्पिटलमा तपाईँलाई यो उपचार चाहिँ बरु म गर्छु।
हुन्छ, धन्यवाद।